नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 16 गते मङ्गलबार, डिसेम्बर 2 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको स्टक लाइन लिएर म उपस्थित भइसकेको छु। आजको नेप्सेलाई हेर्ने हो भने एकदमै भोलाटाइल देखिन्छ हैन। कुनै बेला हायर हाई हायर लो बनेको छ भने कुनै बेला लोवर हाई लोवर लो बनेको छ। एकदम बायरहरू प्लस सेलरहरूको अवस्था चाहिँ एकदम भनौँ न एक्टिभ नै देखिन्छ। केही प्रफिट बुक पनि भएको छ, केही बाई पनि भइरहेको छ, तर टर्नओभर अमाउन्ट हेर्ने हो भने चाहिँ एकदमै घट्दो क्रममा छ। हिजो आजको अवस्था हेर्ने हो भने झन्डै 4 अर्ब प्लसको नै 5 अर्ब बिलोकै देखिन्छ हैन। यो अवस्था हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू चाहिँ बजार घट्दै गर्दाखेरि बेच्न इच्छुक छैनन् भन्ने चाहिँ देखिन्छ। पछिल्लो समय लगातार 2 दिन 3 दिनदेखि चाहिँ बजारमा केही करेक्सनको फेज चाहिँ देखिएको छ। लगभग अब झिनो अङ्कले आज बजार घट्दै गर्दाखेरि लगभग करेक्सन फेज पनि अब यही एरियातिर साइडवेज हुँदै सकिन्छ कि जस्तो पनि केही अनुमान लगाउन सकिन्छ। अब सुरुवातमा बजार अलिकति बढ्यो, त्यसपछि घट्यो, घटेर फेरि एउटा अपट्रेन्ड लियो, तर यसले हायर हाई चाहिँ बनाएन। फेरि अब लोवर हाई होइन, यसले लोवर हाई बनाइसकेपछि फेरि यहाँनिर हायर लो बनायो अनि आजको हायर हाई भनेको लगभग 2652सम्म पुगेर फेरि त्यसपछि चाहिँ बजारमा करेक्सन आएको छ। लगभग 1 बज्ने बेलातिरबाट चाहिँ बजारमा करेक्सन देखिन्छ। तर सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू 50-50कै अवस्था देखिन्छ है। किनभने सेन्टिमेन्ट चाहिँ आज लगभग अन्तिममा त सेलिङ आयो, तर चाहिँ बायरहरू बजार बढ्दै गर्दा बायरहरू पनि केही इन्ट्रेस्टेड छन् है भन्ने कुरा चाहिँ हामी यो चार्टबाट हेर्न सक्छौँ। आज बजार 0.53 अङ्क अर्थात् 0.02% घटेर 2644.70 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 48 करोडको कारोबार भएको देखिन्छ। यता टर्नओभर अमाउन्ट हेर्ने हो भने चाहिँ एकदम घट्दो क्रममा छ। यहाँबाट पनि हामी के अनुमान गर्न सक्छौँ भने लगानीकर्ताहरू चाहिँ घट्दै गर्दाखेरि बेच्न चाहेका छैनन् है यो बेला चाहिँ भन्ने कुरा चाहिँ हामी यो अमाउन्टबाट पनि हेर्न सक्छौँ। 125वटा कम्पनीको मूल्य बढ्यो, 119वटा कम्पनीको मूल्य घट्यो भने 13वटा कम्पनी अनचेन्ज देखियो। आज टप गेनरमा प्राय नयाँ कम्पनी परेको छन्, जुन श्रीनगर एग्रिटेक परेको छ, माविलुङ परेको छ, बुङ्गल परेको छ, त्यसै गरी सागर परेको छ, स्वस्तिक र झापा चाहिँ पोजिटिभ सर्किट लागेको छन् भने त्यो बाहेक चाहिँ आज फड्को मार्ने कम्पनी आरएचपिएल आयो आज 8.61%ले। त्यसै गरी विकास हाइड्रो पावर साइडवेज भएर बसिरहेको थियो, यसले 6%को मूल्य बढायो भने डिएचएल पनि घटेर साइडवेजमा थियो, यसले पनि केही पोजिटिभ मुभमेन्ट लियो भने पिएचसिएलले पनि आज 6% भन्दा बढेको मूल्य वृद्धि देखायो। यता टप लुजरहरूमा पर्ने कम्पनीहरू हेरौँ। जिबिएल हिजो पोजिटिभ सर्किट लागेको थियो, आज नेगेटिभ सर्किट लागेको छ हैन। अब यस्तै छ अहिलेको सिनारियो। अब एक दिन पोजिटिभ सर्किट लाग्यो भनेर त्यसमा खुसी हुने अवस्था नै छैन कि भोलिपल्ट मैले बेच्न पाउँछु कि पाउँदिनँ भन्ने महत्त्वपूर्ण कुरा छ हैन। अब आज कतिले बेच्न पाउनु पो भएन, हिजो सर्किट लाग्यो पोर्टफोलियो बढ्यो भनेर खुसी हुन पाइएको थियो, तर आज चाहिँ फेरि हिजो जे आएको थियो त्यो गयो हैन। यस्तो सिनारियो चाहिँ छ बजारमा। एससिबी घटेको छ, पिएफएल, एलएलबिएस, एमकेएससी, एनएमएफइएस लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन्, तर घटाइमा स्ट्रेन्थ छैन है। जिबिएल हिजो सर्किट लाग्यो पोजिटिभ, आज नेगेटिभ भयो। अरूमा चाहिँ 2%, 3%, 1%को घटाइ भनेको यो नर्मल रूपमा लिन सकिन्छ। घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ देखिँदैन। अनचेन्ज कम्पनीमा एएचएल, अभियान, वरुण, बिपिसिएल, एचआइडिसिएल, आइजिआई लगायतका कम्पनी परेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू युएनएचपिएल देखियो अनि एमइएन, एनजिपिएल, जिबिएल र युएमएचएल देखिन्छ भने टप भोल्युममा आज युएनएचपिएलको कारोबार भएको छ 6,34,000 किता, त्यसै गरी एनजिपिएल 4,03,000 किता, एमइएन 3,42,000 किता, आरएचपिएल 2,67,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने चाहिँ आज हिजोभन्दा अलि बढी ग्रिन देखिन्छ। आज रेड सब इन्डेक्सहरूको सङ्ख्या चाहिँ कम छ। आज रेड हुनेमा ब्याङ्किङ इन्डेक्स छ, त्यसै गरी होटल पऱ्यो अनि investment, life insurance, micro finance परेको छ भने अरू ग्रिन हुनेमा डेभलपमेन्ट ब्याङ्क, फाइनान्स अनि गएर हाइड्रो पावर, त्यसै गरी म्यानुफ्याक्चर अनि गएर नन लाइफ अदर र ट्रेडिङ इन्डेक्स चाहिँ आज ग्रिन देखिएको छ। ट्रेडिङ इन्डेक्समा आज दुईवटै स्टक बढेछन्, यसले पनि केही बजार घट्नबाट चाहिँ जोगायो भनौँ न। केही ग्रिन यो भएपछि चाहिँ अलिकति घटाइ चाहिँ केही कम भएको चाहिँ मान्न सकिन्छ, किनभने बिबिसी अलिकति बढ्ने बित्तिकै बजारलाई चाहिँ अब अलिकति माथि तलमाथि गराइरहेको हुन्छ। त्यो अवस्थाले पनि अब आज बजार धेरै घट्न मानेन, यसले पनि सहयोग गर्यो भन्ने चाहिँ मैले बुझेँ। जे होस् आज ग्रिन सेक्टरहरू धेरै छन्, लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ सेलिङतिर भन्दा बाइङतिर नै इन्ट्रेस्ट अलिक बढी रहेको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। आजको फ्लोर सिट हेरौँ। आजको फ्लोर सिट हेर्दाखेरि चाहिँ लगभग धेरै ब्रोकर मार्फत चाहिँ आज बाई भइरहेको अवस्था चाहिँ देखिन्छ है।
आजको फ्लोर सिट हेर्दाखेरि चाहिँ तिनवटा ब्रोकरले मात्रै सेल गरेको अवस्था छ। टप 10 ब्रोकरमा भने सेल गर्नेमा आज 58 परेको छ, त्यसै गरी 34 र 28 परेको छ भने त्यो बाहेक 49 अनि गएर 45, 48, 42, त्यसै गरी 41 अनि गएर 62 र 44 चाहिँ आज बाई गर्ने ब्रोकरहरूमा परेका छन्। यहाँबाट हेर्दाखेरि चाहिँ अहिलेको घटाइ भनेको लगानीकर्ताको लागि चाहिँ एउटा अपर्च्युनिटी नै हो भन्छु मैले, किनभने बजार बढ्नुको विकल्प छैन। तर बजार हामीले सोचे जस्तो सिधै जसरी गत वर्ष 1000 पोइन्टले बजार बढेर 3000 पुगेको थियो, त्यसै गरी बजार बढ्ने सम्भावना त कमै देखिन्छ होइन। त्यो अवस्था चाहिँ फेरि दोहोरिएला या नदोहोरिएला, तर चाहिँ बजार माथि जानुको विकल्प छैन। सबै कुराले सपोर्ट गरिरहेको अवस्था छ, नीति नियमदेखि लिएर सब कुराहरू पोजिटिभ छन् होइन। मौद्रिक नीति अनि गएर अरू बाह्य कुराहरू सब ठिक छ, मात्र अब लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुनु पर्यो। अब बाह्य कुरा पनि त्यो पोलिटिकल इस्यु नै हो। अब राजनीतिक अवस्था पनि बिस्तारै सामान्य हुँदै गइरहेको अवस्था छ। चुनाव हुनुको पनि विकल्प छैन, चुनाव हुन्छ नै, तर अब समय अब अलिकति थोरै बाँकी छ, अब लगभग 90, 92, 91 कति दिन बाँकी छ होइन। अब यो समयमा चाहिँ चुनाव मलाई लाग्छ अब पक्कै पनि समय थोरै अब हेरफेर हुन सक्यो, तर चुनावको विकल्प चाहिँ छैन। त्यो कारणले गर्दा बजार आखिर माथि नै जाने हो। अहिलेको घटाइ भनेको बजारमा किन्ने अपर्च्युनिटी नै हो। त्यो कारणले गर्दा बजार साइडवेज भएको छ, घट्न मानेन, जुन 2630 भन्दा तल झर्न मानेन। त्यो कारणले गर्दा आज चाहिँ बजारमा अब फेरि पनि बाइङको अवस्था सिर्जना भएको छ भन्ने कुरा चाहिँ हामी फ्लोरसिटबाट हेर्न सक्छौँ। आजको नेप्सेलाई हेरौँ। आजको नेप्सेलाई हेर्दाखेरि चाहिँ क्यान्डल एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल देखिन्छ होइन। अब हिजोको र आजको क्लोजिङ त सँगसँगै छ होइन, अब लगभग इन्डिसिजन नै हो। हिजोको स्प्रिङ टप टाइपको क्यान्डल, आज चाहिँ अलिकति इन्भर्टेड ह्यामर टाइपको क्यान्डल चाहिँ छ। अब हिजोको क्लोजिङभन्दा माथि नै क्लोजिङ दिएको भए अथवा 2660 भन्दा माथि क्लोजिङ दिएको भए एउटा बुलिस सेन्टिमेन्ट स्ट्रङ मान्न सकिन्थ्यो, तर आजको क्यान्डल र हिजोको क्यान्डल हेर्दाखेरि चाहिँ अलिकति इन्डिसिजन छ। अझै पनि मार्केट केही समय अझै यहाँनिर साइडवेज हुन सक्छ कि भन्ने अवस्था चाहिँ यहाँबाट सिर्जना भएको छ। बजार घटेर तल जान मानिरहेको अवस्था पनि छैन, बढेर माथि जान मानिरहेको अवस्था पनि छैन। मैले अस्तिको भिडियोदेखि नै भनिरहेको नजिकको सपोर्ट भनेको यही 2630 को एरिया हो। हिजोको दिनमा 2630लाई रिटेस्ट गरेर फर्किएको छ भने आज चाहिँ 2638 भन्दा तल झर्न मानेको छैन। अब बजार यही एरियामा रह्यो भने एक दुई दिन अथवा यो हप्ता साइडवेज, भोलि पर्सिको दिन साइडवेज हुन सक्ने सम्भावना पनि छ। यदि तल आयो भने हामी 2600सम्म आउँछ भने यो एरियासम्म चाहिँ हामीले स्ट्रङली बाई गर्ने एरिया हो भनेर बुझ्दा हुन्छ, प्यानिक हुनु पर्दैन। अबको घटाइ भनेको स्टक छानेर राम्रो स्टक मिड टर्म लङ टर्मको लागि सिलेक्सन गर्ने टाइम पनि हो र ट्रेडिङ स्टकहरूमा पनि अब हामीले घट्दाखेरि चाहिँ मजाले लिन मिल्छ। अब आफू ट्रेडिङको त ट्रेडवाला डिसिप्लिन हुन्छ होइन, त्यो डिसिप्लिनमा रहेर ट्रेड गर्नको लागि अहिले पनि हरेक स्टकहरू देखिन्छन् होइन। स्टक सिलेक्सनमा ध्यान दिनु पर्यो मेन कुरा। नभए अब बजार अहिलेको घटाइमा प्यानिक सिचुएसन छँदै छैन, बजार सिधै माथि जाँदैन, सानोतिनो करेक्सन त्यसपछि फेरि माथि जाने हो। त्यो कारणले गर्दाखेरि स्टक राम्रो छान्न सकियो भने घट्दै गर्दाखेरि पनि कमाउने स्टकहरू हुन्छन्। तिनी स्टकहरू सिलेक्ट गर्दा सकेसम्म चाहिँ लो क्यापवाला होइन, केही फन्डामेन्टल स्ट्रङ लो क्याप र मिड क्यापलाई फोकस गर्दा हुन्छ। त्यस्तो स्टकहरूमा चाहिँ हामीले डराउनु पर्ने परिस्थिति छैन र अलिकति हाई क्याप स्टकहरूमा चाहिँ फन्डामेन्टल राम्रो स्टकहरू हेरेर लङ टर्मको लागि लिन सकिन्छ। अबको घटाइ भनेको मैले भनिहालेँ, प्रत्येक घटाइ चाहिँ किन्ने अपर्च्युनिटी हो जस्तो चाहिँ मलाई लाग्छ। इन्डिकेटरतिर जाउँ। अब इन्डिकेटर आजको 3 दिनदेखि चाहिँ हिस्टोग्राम केही मधुरो बनाउँदै गइरहेको छ। आजको हिस्टोग्राम पनि केही मधुरो छोटो देखिन्छ। आज पनि बायरहरू त्यस्तो स्ट्रङ छैनन् है भन्ने कुरा चाहिँ देखाइरहेको छ। आरएसआई हेर्दा 57मा साइडवेज टाइपकै छ होइन, अलिकति करेक्सन त्यसपछि साइडवेज भएको छ। आज त्यस्तो स्ट्रङ सिग्नल केहीमा पनि देखिँदैन। एडीबाट हेर्दाखेरि पनि अब भोल्युम छैन, टर्नओभर अमाउन्ट घटेको छ होइन। अब यहाँबाट हेर्दाखेरि चाहिँ त्यस्तो ठुलो अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन पनि छैन, यहाँ पनि साइडवेज देखिन्छ भने मनी फ्लो इन्डेक्स अब 60 नियरबाट माथितिर लागेको छ, केही पोजिटिभ मोमेन्ट बनाउन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। 1 our time फ्रेममा पनि हेरौँ, आजको चारवटा क्यान्डलको अवस्था एकदमै साइडवेज टाइपको छ। फर्स्ट क्यान्डल ग्रिन बन्यो होइन, त्यसमा चाहिँ भोल्युम छैन। सेकेन्ड क्यान्डल पनि ग्रिन बन्यो, त्यसमा अलिकति भोल्युम बढ्यो भने थर्ड क्यान्डलमा स्ट्रङ सेलिङ आएको छ, प्रफिट बुक भएको छ। र फोर्थ क्यान्डलमा पनि क्यान्डल स्ट्रङ छैन, तर बाइङ प्रेसरवाला भोल्युम सहितको क्यान्डल चाहिँ बनेको छ, तर एकदम सँगसँगै क्यान्डलहरू क्लोजिङ भइरहेको छ। यसलाई हेर्दाखेरि चाहिँ आज अलिकति भोलाटाइल चाहिँ थियो, तलमाथि भएको अवस्था थियो, तर क्लोजिङ हेर्दाखेरि चाहिँ अब सँगसँगै भयो, एकदम साइडवेज टाइपको देखिन्छ। लगभग 2630 देखि 2660 सम्मको एरिया चाहिँ स्ट्रङ अब साइडवेज ट्रेन्ड यो एरियालाई चाहिँ हामीले अब हेर्नुपर्ने हुन्छ। तलपट्टि चाहिँ 2630 सपोर्ट अनि माथिपट्टि चाहिँ 2660 भनेको एउटा रेजिस्टेन्स। यो बिचमा मार्केटले अब माथि ब्रेकआउट दिन्छ या तल ब्रेकडाउन दिन्छ भन्ने कुरालाई चाहिँ हामीले मेन ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। यदि 2660 माथि क्लोजिङ दिन्छ भने स्ट्रङ बाई सिग्नल र यदि 2630 तल क्लोजिङ दिन्छ भने 2600मा स्ट्रङ बाई सिग्नल, यो दुईटा एरियाको बिचमा चाहिँ हामीले मार्केटलाई वाच गर्नुपर्ने देखियो। इन्डिकेटरमा हेर्दाखेरि आजको चारवटै हिस्टोग्राम मधुरो भएको छ सेलिङतिर भनेपछि अब केही बायरहरू स्ट्रङ हुन लाग्यो है भन्ने कुरा चाहिँ लगभग सङ्केत गर्न लागेको जस्तो लाग्छ मलाई। आरएसआई हेर्दाखेरि चाहिँ आरएसआई घट्यो अनि त्यसपछि फेरि अब यहाँनिर 50 नियरबाट माथि फर्किने प्रयास गरेको छ। 50बाट माथि फर्कियो भने एउटा स्ट्रङ बुलिस ट्रेन्डमा बजार प्रवेश गर्दैछ भन्ने बुझिन्छ। यहाँनिर एडीमा हेर्दाखेरि अकुमुलेसन थियो, थोरै डिस्ट्रिब्युसन भयो, त्यसपछि फेरि माथि फर्किने प्रयास गरेको छ, फेरि अकुमुलेसनमा देखिन्छ भने मनी फ्लो इन्डेक्सले चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट बनाउन सकेको छैन। यति बेला 35मा आइसकेको छ, ओभर सोल्ड जोनतिर आइसकेको छ। यो 13 इयरबाट त लगभग फर्किने चान्स नै धेरै देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बजार अहिले साइडवेजमा छ होइन। साइडवेज बजारमा चाहिँ अब यति बेला किन्नको लागि डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। प्रफिट भएको स्टकहरूमा बुक गर्दै जाने, जुनमा सर्किट लाग्छ अथवा 6-7% मूल्य वृद्धि हुन्छ अथवा लगातार 2-3 दिनसम्म बढ्छ, त्यस्तो स्टकहरूमा चाहिँ प्रफिट बुक गर्न लोभ गर्नु पनि भएन र घटेको स्टकमा किन्न डराउनु पर्ने बेला पनि छैन जस्तो लाग्छ मलाई। अब हाइकिन एसीबाट हेर्दाखेरि आजका चारवटा क्यान्डलमा चाहिँ फर्स्ट र लास्ट क्यान्डलमा चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट सेलरहरू छन्, सेलिङ प्रेसर छ भन्ने देखिन्छ भने बिचको दुईवटा क्यान्डलमा चाहिँ बाई भइरहेको अवस्था छ। डेली टाइम फ्रेममा हाइकिन एसीबाट हेर्दाखेरि चाहिँ जस हिजोको आजको रेड क्यान्डल बनेको छ, तर आज चाहिँ अलिकति सेलरहरू कमजोर छन् भन्ने कुरा चाहिँ देख्न सकिन्छ। किनभने हिजोको क्यान्डलमा चाहिँ तलपट्टि लामो स्याडो भएको थियो भने यहाँनिर सेलरहरू एक्टिभ छन् है भन्ने देखिन्छ। जस्तै आज चाहिँ स्याडो कम छ, सानो छ, त्यहाँनिर चाहिँ सेलरहरू अब केही कमजोर हुँदैछन् है भन्ने कुरा देखिन्छ। जस्तो ग्रिन क्यान्डलमा चाहिँ माथिपट्टि स्याडो लामो भयो भने चाहिँ त्यहाँनिर बायरहरू स्ट्रङ छन् है भन्ने बुझिन्छ भने रेड क्यान्डलमा चाहिँ तलतिर स्याडो लामो भयो भने त्यहाँनिर सेलरहरू स्ट्रङ छन् भन्ने कुरा बुझिन्छ। अब आजको क्यान्डलबाट चाहिँ अलिकति सेलरहरू केही कमजोर हुन थाले कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ, तर एकदम कन्फर्मेसन छैन। मार्केट इन्डिसिजनमा छ। हिजोको आजको क्यान्डल हेर्दाखेरि मार्केट चाहिँ अझै पनि इन्डिसिजनमा छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। तर स्टक सेलेक्सन गर्दै गर्दा हुन्छ होइन। ट्रेडिङ स्टकहरूमा चाहिँ अहिले यति बेला अब बाई सेल भइरहेकै छ र लङ टर्मको लागि पनि पार्सियली बाई गर्न मिल्ने जोनमै छ मार्केट चाहिँ। केही तल आउँछ भने 2630 तल आउँछ भने 2600 वेट गर्दा हुन्छ है। 2630मा चाहिँ पार्सियली बाई गर्ने, त्योभन्दा तल आयो भने चाहिँ अब फुल बाई गर्नको लागि हामी 2600 वेट गर्न सक्छौँ भने माथिपट्टि चाहिँ लगभग 2660 माथि क्लोजिङ दिन्छ भने त्यसपछि हामी स्ट्रङ बाई सिग्नल मान्न सक्छौँ। तर यो बिचमा साइडेज हुँदै गर्दा पार्सियली अकुमुलेसन गर्न मिल्छ भन्ने कुरा चाहिँ मैले लगातार भनिरहेको छु र आजको भिडियोमा पनि मैले यही कुरा सेयर गर्न चाहेँ। आज ट्रेडिङ इन्डेक्स केही पोजिटिभ देखियो, यसले पनि बजार अलिकति घटेको बजारलाई थोरै माथि उठाउन सहयोग गर्यो। हाइड्रो पावर आज केही ग्रिन देखियो। हाइड्रो पावरमा लगभग फेरि बाई सिग्नल आएको छ है। हिजोको दिनको स्प्रिङ टप क्यान्डल र आज चाहिँ भोल्युम सहितको बुलिस माराबुजु क्यान्डल देखिन्छ होइन। फेरि पनि यसमा बाई सिग्नल आएको छ। नयाँ कम्पनीहरू लगातार पोजिटिभ सर्किट लागेका छन्। यसमा मैले हरेक पटक भनिरहने कम्पनी एउटा बिएचसिएल पनि मैले पछिल्लो भिडियोहरूमा भनेको थिएँ होइन, साइडवेज भएर बसेको छ, लिन मिल्छ भनेको थिएँ। आज 6% मूल्य बढेको छ। अब यो बाहेक चाहिँ अरू मैले वाचलिस्टमा भनिरहने स्टकहरू अझै पनि बढ्न बाँकी नै छन्, जस्तो आरएचजिसिएल बढ्न बाँकी छ। आज केही पुलिस सेन्टिमेन्ट देखायो, करेक्सन एउटा सानो मोमेन्ट करेक्सन अनि अब फेरि अप ट्रेन्ड लाग्ने कोसिस गर्दैछ। अब यसलाई पनि लगभग 260देखि 70को एरिया बाई गर्न मिल्ने देख्छु मैले। त्यसै गरी एमइएचएलमा अब एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ, यो अब स्विङ लिइसक्यो, यहाँनिर ह्याङ्गिङम्यान टाइपको क्यान्डल बनेको छ, अथवा अब भोलि पोजिटिभ बन्यो भने त्यो ड्रागन फ्लाई टाइपको डोजी पनि मान्न सकिन्छ होइन। तर चाहिँ अब अप ट्रेन्डमा अलिकति स्विङ लिइसकेको छ, केही प्रफिट बुक हुनसक्छ कि भन्ने चाहिँ एउटा शङ्का गर्ने ठाउँ पनि छ। त्यो कारणले गर्दा मुभमेन्ट हेरेर भोलिको दिनमा स्विङ आयो अलिकति माथि जान्छ भने लगभग 480 500सम्म चाहिँ स्विङ गयो भने त्यसमा पनि अब बुक गर्न मिल्छ। एनजिपिएल मैले पहिल्यैदेखि 370 हुँदादेखि नै भनिरहेको वाचलिस्टमा राखिरहेको कम्पनी एउटा पोजिटिभ मुभमेन्ट लिएको छ। आज पनि अब इन्डिसिजन त देखियो, तर अझै पनि यो माथि जाने सम्भावना देख्छु। 380 नियर अझै पनि 380देखि 90सम्म अझै पनि रिस्क लिन मिल्छ भन्ने देख्छु मैले।
एमइएल लो क्यापबाट भोलाटाइल भएको छ, यसको पनि 280 नियर बाई गर्न मिल्छ किनभने लो क्याप हो, जम्मा 43,50,000, 2026 5/14 प्रमोट आउन लगाउँदैछ। फन्डामेन्टल स्ट्रङ छैन तर सस्तो मध्येबाट 300 बिलोकै छ लो क्यापमा यो स्टक केही लिन मिल्छ। अलिकति हाई रेन्जबाट केबिएसएस पनि अब वाच लिस्टमा राख्दा हुन्छ, मैले 3-4 दिनदेखि भनिरहेको छु है। यिनी कम्पनीहरू हेर्न सक्नुहुन्छ। अब न्यादी पनि लिन मिल्छ, अब यसमा पनि केही पार्सियल्ली बाई गर्दा हुन्छ भन्ने चाहिँ मेरो सल्लाह रह्यो। अब दोर्दी अलिकति हाई क्याप हो, यिनीहरू चाहिँ पुरानो छ भने थप्न मिल्यो, नयाँ एन्ट्रीको लागि चाहिँ केही समय पर्खिँदा पनि हुने जस्तो देखिन्छ। त्यो बाहेक चाहिँ अब लो क्यापमा एउटा पिपिसिएल पनि छ लिन मिल्ने, सपोर्टमा आएर बसेको छ, अलिकति तलतिर सकेसम्म 320 नियर यसलाई पनि बाई गर्न मिल्छ है। र अब यो बाहेक अरू चाहिँ छन्, धेरै नै छन् है। हेऱ्यो भने त जुन पनि अब सपोर्टमा आएर बसेका छन् अहिले यति बेला त यो पनि लिगौँ जस्तो हुन्छ, जुन हेऱ्यो त्यही लिन मिल्ने जस्तो देखिन्छ। त्यो बाहेक चाहिँ अहिले अब अरू पिपिएलमा पनि अब मुभमेन्ट त केही आउला होला जस्तो गरिरहेको छ, लामो समय साइडे छ, केही रिस्क लिने हो भने टाइटली स्टप लस राखेर रिस्क लिन सकिन्छ। त्यो बाहेक लो क्यापमा एउटा एमकेजेसी पनि छ अब बाई गर्न मिल्ने जोनमा है, यो स्टक पनि हेर्न सक्नुहुन्छ। के छ डोल्टीको पनि अवस्था, यो पनि लो क्यापमा हो, केही रिस्क लिने हो भने टाइटली स्टप लस राखेर यसमा पनि रिस्क लिन मिल्छ। धेरै छन् यसमा त कम्पनीहरू है। अब ट्रेडिङ स्टकहरू प्राय हाइड्रोमै छन् है। अब अलिकति सस्तो रेन्जबाट चाहिँ अब एनएचपिसी थप्ने पार्सियल्ली बाई गर्ने गर्न पनि सकिन्छ। हाइड्रोबाट मैले धेरै स्टकहरू भने आफूलाई मनपर्ने स्टक चुज गर्न सक्नुहुन्छ। अब म्यानुफ्याक्चरमा पनि केही पोजिटिभ सेन्टिमेन्ट त छ। अब आज मैले भनिरहने शिवम, अनि शिवम चाहिँ अब अलिकति 580 नियर आउनु लागेको छ, फेरि रिएड गर्न मिल्छ। अब जिसिआइएलमा 10% बोनस होइन, त्यसको लागि यदि मनपर्छ भने लिने हो भने चाहिँ लगभग 450, 440देखि 50को एरिया बाई गर्न सकिन्छ। सस्तो मध्येबाट चाहिँ सोना पनि ठिकै छ, फन्डामेन्टल केही राम्रो छ। अब यिनी कम्पनीहरू चाहिँ बिस्तारै एड गर्न सक्नुहुन्छ। एचडिएल अहिले करेक्सनमा छ, वेट गर्दा हुने देखियो। फाइनान्समा पनि केही पोजिटिभ मोमेन्ट छ, बढ्ने कोसिसमा छ, तर अब एकदम स्ट्रङ मोमेन्ट देखिएको छैन। जिएमएफआइएल हिजो आज केही पोजिटिभ मोमेन्ट, आज बाई सिग्नल आएको छ सुपर ट्रेन्डबाट, भोल्युम राम्रो आएको छ होइन। अब यसमा चाहिँ सेलिङ भोल्युम पनि छ अन्तिममा, तर बाइङ भोल्युम नै ज्यादा देखिन्छ। अझै पनि केही तल आउँछ भने बाई गर्ने अपर्च्युनिटी जस्तो लाग्छ मलाई। लगभग 480मा छ, 460देखि 70सम्मको एरिया अझै पनि रिस्क लिन मिल्छ, 540सम्मको टार्गेट राखेर भन्ने चाहिँ मैले देख्छु यसमा। सिएफसिएल छ अर्को चाहिँ बाई गर्न मिल्ने, केही करेक्सनमा आउँछ भने लगभग 480 नियर चाहिँ बाई गर्न मिल्छ। अर्को ट्रेडिङ स्टक चाहिँ बिएफसी पनि अब बिस्तारै पार्सियली बाई गर्न सक्नुहुन्छ। अनि गरी एनएफएस पनि अब यो मोमेन्टम स्ट्रङ त छैन, तर पार्सियली बाई गर्ने जोनमा चाहिँ देख्छु मैले यति बेला हेर्दाखेरि होइन। यिनी स्टकहरूलाई फोकस गर्न सक्नुहुन्छ। एनएफएसमा अब त्यस्तो स्ट्रङ मोमेन्ट छैन, जस्तो बिएफसी, सिएफसिएल, जिएमएफआइएल लगायतका कम्पनीहरू चाहिँ हेर्न सक्नुहुन्छ। आरएलएफएल पनि ट्रेडिङ स्टक हो, त्यस्तो स्ट्रङ मोमेन्ट त छैन, तैपनि अब यसो वाच गर्दै गर्दाखेरि पोजिटिभ मोमेन्ट देखियो भने रिस्क लिन मिल्यो। फाइनान्स ए सरी नन लाइफमा स्ट्रङ मोमेन्ट चाहिँ छैन। अब मैले भनिरहने कम्पनी चाहिँ आज पुरै रेडमा देखिएछन् होइन। एजिआई, एसपिआइएल, पिआरआइएन, एनआइएल मैले भनिरहने कम्पनी हुन्। यिनी कम्पनी चाहिँ घट्दै गर्दा लिन मिल्छ। एसपिआइएल र पिआरआइएनमा मोमेन्ट छिटो आउला जस्तो लाग्छ। त्यो बाहेक चाहिँ एनआइसिएल पनि ठिकै छ, एनएलजी ठिकै छ, युएआइएल र एसइआइसीमा कुनै एउटा हेर्न सक्नुहुन्छ है। अब यिनी कम्पनीहरू एनएलजी पनि ठिकै छ है। यिनी कम्पनीहरूमा नन लाइफमा यसो फोकस गर्दै गर्दा हुन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि अब केही पोजिटिभ मोमेन्ट छ, तर अल्ट्रा लो क्यापले गर्दाखेरि यसमा लगातार अब पोजिटिभ बन्ने चाहिँ बनिरहेको छ भनौँ न। अब यसमा चाहिँ साइनको बुक क्लोज भयो क्यारे होइन, प्राइस एडजस्टमेन्ट भइसक्यो। अब एमएलबिएलको बाँकी नै छ, बोनस खाने भए एमएलबिएल हेर्न सक्नुहुन्छ। अब एडजस्टमेन्ट भइसकेकोबाट केएसपिबिएल र एलबिबिएलमा कुनै हेर्दा हुन्छ। अदर सेक्टर, अदरमा आज प्योर र एनआरआइसी केही ग्रिन भएछ। यसमा चाहिँ अब एनआरएम र एचआरएल नै हो है यसमा हेर्न मिल्ने। टिटिएल पनि घटिरहेको छ, अब अलिकति साइडवेज भएर बसेको छ। टिटिएलमा पनि सम्भावना चाहिँ देखिन्छ, लगभग 750 देखि 60को एरियातिर आउँछ भने अब रिस्क लिन मिल्यो, किनभने अहिले बिचमा चाहिँ अलिकति साइडवेज स्टकहरूमा केही मोमेन्टम देखिएको छ। तर यो अलिकति कित्ता चाहिँ धेरै छ कि यसको 39 लाख कित्ता हो, त्यो कारणले गर्दा अब भनौँ न अपरेटरहरूको नजर नगएको हुनसक्छ। लामो समयदेखि साइडवेजमा छ, तर रिस्क लिन त सकिन्छ होइन, यसमा पनि रिस्क लिएर राख्न सकिन्छ। तर एचआरएल 830 नियर आउँछ भने एचआरएल हेर्न मिल्यो। सस्तो मध्येबाट चाहिँ एनआरएममा पार्सियल्ली बाई गर्न सकिन्छ। इन्भेस्टमेन्टमा पनि अब त्यस्तो मोमेन्ट चाहिँ छैन। यसको चाहिँ एचआइडिसिएल अनि एचआइडिसिएलपी निफ्रा यिनै हुन्, तर मलाई एचआइडिसिएल नै मनपर्छ, अलि छिटै मुभ आउने सम्भावना भएको स्टक चाहिँ होइन। अब त्यो बाहेक चाहिँ अलिकति हाई रेन्जबाट चाहिँ सिएसडिसीमा पनि अब रिस्क लिन सकिन्छ, सम्भावना चाहिँ छ। एनआरएनमा अहिले घट्दो क्रममा छ, पर्खिँदा हुने जस्तो देखियो।
त्यसपछि माइक्रो फाइनेन्स, अब माइक्रो फाइनेन्समा पनि केही पोजिटिभ सेन्टिमेन्ट चाहिँ छ, घटेर बसेको छ, बढ्ने कोसिसमा छ। अब मैले भनिरहने कम्पनी केएमसिडिबी हिजो आज बढेको छ, एलबिएसएल बढेको छ होइन। अब यो बाहेक चाहिँ मैले भनिरहने एचएलबिएसएल अझ बढिसकेको छैन, रिस्क लिन मिल्छ यसमा पनि अलिकति तल आउँदाखेरि। त्यसै गरी अब समता मैले भन्ने कम्पनी है, समता पनि 800 नजिक आउँछ भने यो पनि लिन मिल्छ, 820मा छ। त्यसपछि गएर आइएलबिएसमा पनि केही सम्भावना देख्छु मैले, यसलाई पनि स्विङ लोमा हेर्न सकिन्छ। त्यो बाहेक चाहिँ लो क्यापबाट डिएलबिएस करेक्सनमा आउँदा डिएलबिएस लिन सक्नुहुन्छ, अर्को चाहिँ एसएलबिएसएल हेर्न सक्नुहुन्छ है लो क्यापबाट। यिनी कम्पनीहरूलाई पनि फोकस गर्दै गर्दा हुन्छ। त्यसपछि लाइफ इन्सुरेन्स अहिले करेक्सनमा छ, वेट गर्दा हुन्छ है। लाइफ इन्सुरेन्समा त्यस्तो मुभमेन्ट छैन, तर हाई क्याप मध्येबाट एसआरएलाई घट्दै गर्दाखेरि बिस्तारै लिँदा हुन्छ भन्ने चाहिँ देख्छु मैले। एसआरएलाई हाई क्यापमा एससिएलआइसीको मुभ आइसक्यो, अब एसआरएलाई मुभ आउन सक्ने सम्भावना देख्छु, घट्दाखेरि हेर्न सक्नुहुन्छ। अनि ब्याङ्किङ इन्डेक्स घट्दो क्रममा छ, यसमा अहिले पर्खिँदा हुन्छ। होटलमा पनि अब मलाई लाग्छ एउटा टपमा पुगेर साइडेज भएको छ, अलिकति समय पर्खिँदा पनि हुन्छ। यसमा चाहिँ सिजिएच अकुमुलेसनमा छ जस्तो लाग्छ मलाई, मैले पहिलेदेखि नै सिजिएच चाहिँ केही बिस्तारै एड गर्दा हुन्छ भनिरहने कम्पनी। र ओएचएल र सिटीमा चाहिँ अब लो क्यापबाट सिटी अनि अलिकति राम्रो मध्येबाट ओएचएल, यिनै कम्पनी हो मेरो वाचलिस्टमा भएको कम्पनी होइन, मैले हरेक पटक भन्ने गरेको कम्पनी। अब यिनी मध्येबाट चाहिँ हजुरहरूलाई आफूलाई मनपर्ने स्टक थप एनालाइसिस गरेर मात्रै हजुरहरूले चाहिँ आफ्नो डिसिजन लिन सक्नुहुन्छ। लगभग सेक्टर वाइज एनालाइसिस पनि मैले सकाइसकेको छु। अब हजुरहरूको कमेन्टतर्फ लाग्छु म। विजय सरले बिजिडब्ल्युटी साइन भन्नुभएको छ। बिजिडब्ल्युटी अब यो ठिकै छ सर, कम्पनी राम्रै हो होइन, लो क्यापमा हो, 8,92,000 किता 2026 8/14 प्रमोटर अनलक हुँदैछ। र यतातिर 10को इपिएस डिपिएस 127को नेटवर्थ, लामो समयदेखि साइडेजमा छ, छ भने होल्ड गर्नु, पार्सियली बाई गर्ने हो भने पार्सियली बाई गर्न सक्नुहुन्छ। 750देखि 60को एरिया बाई रेन्ज हो, तर स्ट्रङ सिग्नल चाहिँ छैन, थोरै थोरै किता इन्ट्री गर्दा हुन्छ, छ भने चाहिँ वेट नै गर्नुभयो हुन्छ। साइनको प्राइस एडजस्टमेन्ट भइसकेको छ होइन, अब यति बेला चाहिँ करेक्सनमा छ, अब वेट एन्ड सीको अवस्थामा देखियो यति बेला साइन चाहिँ। मिडटर्मको लागि ठिकै छ यो पनि। शिला म्यामले म्याम मसँग प्रभु ब्याङ्कको सेयर छ, ब्याङ्कको सिओको न्युजले घटाउँछ कि भन्नुभएको छ। अब योभन्दा कति घटाउला र म्याम है, योभन्दा घट्ने ठाउँ त खासै देख्दिनँ मैले है। यो लगभग 185 भन्दा तल घट्ने सम्भावना चाहिँ छैन, धेरै घटिसकेका छन्। अब यिनीहरूलाई चाहिँ कुनै पनि ब्याड न्युजले इफेक्ट पार्नेवाला छैन म्याम ब्याङ्कमा त। दयाराम सरले प्रेजेन्ट म्याम भन्नुभएको छ, thank you so much sir. Hariprasad sir, हजुरको एनालाइसिस धेरै दिनदेखि हेर्दैछु, राम्रो लाग्यो, क्लास लिने गर्नुभएको छ छैन, मेरो नातिलाई पनि हजुर जस्तै अब्बल बनाउने मन छ भन्नुभएको छ। Thank you so much sir, हजुरलाई मेरो कमेन्ट सरी मेरो भिडियो मन पराउनुहुन्छ होइन, एउटा पोजिटिभ कमेन्टको लागि चाहिँ धेरै धेरै धन्यवाद। क्लास लिने तयारी गर्दै थिएँ तर यसलाई पुरा गर्न सकिरहेको छैन, समय म्यानेज गर्न गाह्रो भइरहेछ। यदि म क्लास लिने भएँ भने अब तयारी गर्न सकेँ भने चाहिँ म पछि इन्फर्म गरौँला नि सर है। दुर्गा सरले चाहिँ केएमसिटिबीको अवस्थाको बारेमा भनिदिनु न किन्नको लागि भन्नुभएको छ। केएमसिटिबी मैले हरेक 10 दिन अगाडिदेखि चाहिँ हरेक भिडियोमा नछुटाएको कम्पनी हो। अब मैले 1000 नियर 980देखि 1000सम्मको एरियामा चाहिँ बाई गर्न सकिन्छ भनेर भनिरहेको, 100 बढिसकेको छ। अब लिनको लागि अलिकति रिस्की। अब हजुरहरूले पहिल्यैदेखि खासमा त साइडेज हुँदा नै पोर्टफोलियोमा राख्ने हो क्या यस्तो कम्पनीहरू। अब बढिसकेको छ, यति बेला लिनु भनौँ कि नलिनु भनौँ गाह्रो, अहिले करेक्सन फेजमा छ। अब 1050 नियर चाहिँ हजुरले वेट गर्नुभयो हुन्छ किन्नको लागि। पार्वती म्यामले नमस्कार सिस, अति धेरै दिनपछि सुने, म आफ्नै समस्याले गर्दा सुन्न नसक्ने भएँ, अति विश्वसनीय छ सिसको एनालाइसिस भन्नुभएको छ। धेरै धेरै धन्यवाद म्याम हजुरलाई, अरूको नहेरी उहाँको हेरे काफी हुन्छ भन्नुभएको छ। Thank you so much. NGPL र एनएलआइसीको टार्गेट र बाइजन भनिदिनु न भन्नुभएको छ। एनजिपिएल त मैले 370 हुँदादेखि नै बाईको लागि भनिरहेको थिएँ होइन, यसको बोनस 4% बोनस एडजस्टमेन्ट पछि पनि अब अहिले राम्रै मोमेन्ट लिइसकेको छ। अब यसलाई लिनको लागि त लगभग 380देखि 390सम्मको एरिया वेट गर्नु होला। किता अलिकति धेरै चाहिँ हाई क्याप नै हो, 3 करोड 70 लाख किता, फन्डामेन्टल राम्रै छ, तर मलाई लाग्छ यो कम्पनीले अलिकति फेरि पनि मुभ लिन्छ कि जस्तो चाहिँ लागिरहेछ ब्रोकर होल्डिङहरू हेर्दाखेरि चाहिँ होइन। लिनको लागि चाहिँ 380देखि 390को एरिया चाहिँ हजुरले वेट गर्नु होला। एनएलआइसी भन्नुभएको छ, एनएलआइसीमा त अब अहिले मुभमेन्ट नै छैन है, भर्खर हेरेको अवस्था छ। बाईको लागि चाहिँ हजुरले 820तिर पर्खिनु होला, 4 करोड 42 लाख किता हो, फन्डामेन्टली मिडियम खालको, प्राइस पनि हाई छ। अब यसको अप्सनमा अरू हेर्नु भए पनि हुन्छ, जस्तो अब स्विङ त आउन सक्छ यसमा चाहिँ, अब पुरानो लगानीकर्ताहरू होल्डिङमा हुनसक्छ होइन, माथि नै किनेर राखेको पनि हुनसक्छ। तर चाहिँ अब नयाँ बाई गर्नको लागि योभन्दा अरू स्टक हेर्नु भए पनि हुन्छ, तर यही स्टक मनपर्छ भने हजुरले 820 बिलो वेट गर्नु होला।
दयाराम सरले फन्डामेन्टल अनि लो क्याप स्टकको फ्राइडे भिडियो इन्फर्मेसनल पोस्ट गर्नु म्याम प्लिज भन्नुभएको छ। हस् सर, हजुरको सुझावलाई मनन गरेँ, म प्रयास गर्छु। अर्को माया म्यामले म्याम नमस्कार, जोशी सिन्धु बाई गर्दा कस्तो होला भन्नुभएको छ। अब यो अपरेटरको स्टक म्याम है, अब मैले यति बेला बाई गरिहाल्नु भन्न पनि अप्ठ्यारो छ। अब आज केही मुभमेन्ट लिएको छ, बाई गर्नुहुन्छ भने एकदम टाइटली स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। बाई गर्ने जोन भनेको यही 310 नियर है, 300 देखि 310 नियर देखिन्छ बाई गर्ने जोन। स्टप लस भनेको त हजुरले 280 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने तरिकाले रिस्क लिन सक्नुहुन्छ। अब यसको राइट सेयर लिस्टिङ भइसकेको छैन होइन, 37 लाख किता हो, तर फन्डामेन्टल राम्रो छैन, तैपनि अपरेटर लाग्ने गरेको स्टक चाहिँ हो, सस्तो मूल्यमा छ। फेरि पनि अब हाई रिस्क हाई गेनवाला स्टक हो, हजुरले अब घटेको छ केही मुभमेन्ट लिएको छ लिन चाहिँ सक्नुहुन्छ होइन, तर चाहिँ एकदम टाइट स्टप लस राख्न नभुल्नु होला। सिन्धु पनि सेम हो होइन, एउटै अपरेटरले चाहिँ यसलाई तलमाथि बनाइरहनु भएको थाहा पाइन्छ। साइडवेज भर बसेको छ अब लामो समयदेखि, यो बेला चाहिँ बिस्तारै लिँदा हुन्छ। यसको लिने रेन्ज भनेको 700 देखि 710 सम्मको एरिया स्विङ लोमा आउन सक्छ। Ultra low cap development bank होइन, अपरेटरहरूले मन पराउने स्टक, तर फन्डामेन्टल राम्रो छैन, एकदम टाइटली स्टप लस राखेर बाईको लागि हेर्न सक्नुहुन्छ। मुक्ति सरले चाहिँ एमइएचएल सेलिङ टार्गेट भन्नुभएको छ। एमइएचएल अघि मैले सेक्टर वाइज एनालाइसिसमा पनि भनिसकेँ, लगभग अब टार्गेट हिट गरिसकेको छ 480 यसको चाहिँ अब यहाँनिर रेजिस्टेन्स छ। यदि भोलिको दिनमा स्विङ हाई 500सम्म पुग्छ भने एकचोटि बुक गर्नुभयो हुन्छ। अप ट्रेन्डमा एउटा हुन त ड्रागन फ्लाई टाइपको डोजी पनि क्यान्डल पनि देखिन्छ होइन, डोजी पनि देखिन्छ, इन्डिसिजन तल जान पनि सक्छ माथि जान पनि सक्छ, तर बाइङ प्रेसर पनि छ। अब ह्याङ्गिङ म्यान टाइपको पनि मान्न सकिन्छ होइन। अब यसले कस्तो रियाक्सन देखाउँछ भोलिको क्लोजिङ हेरेर थाहा हुन्छ, तर सकेसम्म चाहिँ अब भोलिको स्विङ हाईमा हजुरले केही पार्सियल्ली भए पनि बुक गर्ने प्रयास गर्नुभयो हुन्छ। अब स्ट्रङ सेल देख्नुभयो, सिग्नल आउने जस्तो देख्नुभयो भने फुल एक्जिट गर्नु, अब पोजिटिभ मुभमेन्ट देखिए 50% एक्जिट गर्नु। सुरज सरले सिएलआई अपिको ब्रोकर होल्डिङ साथै टार्गेट भन्नुभएको छ। सिएलआई त अब अहिले यति बेला बाई जोनमा देखिन्छ होइन। सिएलआई पछिल्लो समय म विकली हेर्छु। अब यो चाहिँ 14 नम्बर ब्रोकरको 32,300 किता रहेछ विकली हेर्दा, 49को 18,903 किता देखियो होइन, 34को 13,000, यता 9,700। पछिल्लो समय चाहिँ होल्डिङ नै छ होइन, यो धेरै समयको हेर्न आवश्यक नै छैन। 34ले आज 3,300 किता, 49ले 2,800 किता। मन्थलीमा हेरौँ, मन्थलीमा हेर्दाखेरि 14को नै रहेछ 44,000 किता, यतातिर चाहिँ 15,000 14,000 14,000 किता। भनेपछि पछिल्लो समय चाहिँ यसमा त्यस्तो ठुलो सप्लाई छैन, अकुमुलेसनमै देखिन्छ होइन सिएलआई। अब अहिले बाई जोनमा देख्छु मैले यति बेला चाहिँ यसको 487मा छ, 480, 470देखि 80 भनेको बाई रेन्ज हो। यसको टार्गेट 520देखि 540सम्म लिन सक्नुहुन्छ। अभी पनि अहिलेको लागि होइन, मिड टर्मको लागि ठिक छ होइन, बाई रेन्जमै छ। 280देखि 90को एरिया यसको पनि बाई रेन्ज नै हो। अब अपी पनि अकुमुलेसनमै छ जस्तो लाग्छ मलाई यति बेला हेर्दाखेरि चाहिँ। अपी 44 नम्बर ब्रोकरसँग रहेछ 1,92,000 किता भने 59 नम्बर ब्रोकरले 93,000 किता, अनि गरी 40ले 58,000 किता। अहिले पछिल्लो समय चाहिँ अकुमुलेसनमै देखिन्छ नि कम्पनीहरू। यो मिड टर्मको लागि ठिक छ नि, फन्डामेन्टल राम्रै खालको कम्पनी, 44कै होल्डिङ देखिन्छ है, राम्रै छ। अपी चाहिँ अब अहिलेको लागि भन्दा पनि अलिकति मिड टर्मसम्मको लागि हजुरले लगभग 320देखि 340सम्मको टार्गेट राखेर होल्ड गर्न सक्नुहुन्छ अथवा बाई गर्न सक्नुहुन्छ। उमेश सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Pramod सरले म्याम सर्वोत्तम फुल एनालाइसिस गरिदिनु न, मिड टर्म लङ टर्मसम्म राख्दा कस्तो होला भन्नुभएको छ। सर्वोत्तम चाहिँ फन्डामेन्टल केही राम्रो कम्पनी चाहिँ हो होइन, सिमेन्ट कम्पनीबाट लो क्याप पनि हो। यसको प्रमोटर अनलक हुने डेट 2027मा छ, 54,23,000 किता। यसको रिपोर्ट चाहिँ राम्रै आएको छ, 26को इपिएस डिपिएस, नेटवर्थ पनि 200 प्लसको छ। अब एउटा अपट्रेन्ड स्विङ लिइरहेको छ, यसलाई लिनको लागि हजुरले 850 नियर एकचोटि सानोतिनो करेक्सन वेट गर्दा पनि हुन्छ होइन। यदि घट्न मानेन भने हजुरले चाहिँ अब स्विङ लोमा आज पनि 860सम्म आएको छ, 850देखि 60 नै हो यसको बाई जोन भनेको, धेरै माथि गएर किन्नु पनि पर्दैन। मिड टर्मसम्मको लागि ठिकै देख्छु मैले, किनभने अब लो क्याप पनि हो, कहिलेकाहीँ अपरेटरहरू पनि लागेर पहिला नै 1000सम्म पुर्याएको कम्पनी हो, केही स्विङ त आउला। 950सम्मको टार्गेट राखेर हजुरले चाहिँ बाई गर्न सक्नुहुन्छ, तर 850 नियर है। योगेन्द्र सरले एमकेएससीको रेजिस्टेन्स 1 2 3 भन्नुभएको छ।
एमकेएससी पनि हाइड्रोबाट केही वाच लिस्ट राख्न मिल्ने स्टक चाहिँ हो है। एउटा करेक्सन पछि मुभमेन्ट लिन खोजेको छ, आज अलिकति सेलिङ प्रेसर पनि देखिन्छ देख्नलाई चाहिँ होइन। यो लो क्यापमा हो, फन्डामेन्टल राम्रो छ, इपिएस राम्रो छ, तर नेटवर्कको हिसाबले त 63 त्यस्तो राम्रो चाहिँ होइन होइन। तर नयाँ कम्पनी प्रमोटर अनलक भएको छैन। 23,52,000 किता 2026 2/7 मा प्रमोटर अनलक हुँदैछ। 400 बिलोको कम्पनी केही मुभ लिने सम्भावना देख्छु। 380 नियर चाहिँ यसलाई बाई गर्न सक्नुहुन्छ। लगभग 440देखि 460सम्मको टार्गेट राखेर रिस्क लिन मिल्छ। 460 अनि गएर 500को रेजिस्टेन्स टार्गेट राख्न सक्नुहुन्छ है। विष्णु हरि सरले युएलएससी 450, बिएनएससी 440को छ एनालाइसिस भन्नुभएको छ। युएलएससी पनि लो क्याप कम्पनी हो होइन। युएलएससी सरी युएलएससी लो क्यापमा हो। अब करेक्सन पछि अलिकति भोलाटाइल टाइपकै देखिन्छ यो पनि होइन। तलमाथि आज अलिकति लामो स्याडो तलसम्म आएर माथि गएछ। यसको रिपोर्ट चाहिँ यहाँनिर अपडेट छैन। 100 नियरको यसको नेटवर्क छ, जम्मा 19,88,000 किता 2026 8/20 मा यसको प्रमोटर अनलक हुँदैछ। अब करेक्सन पछि साइडवेज सानोतिनो अपट्रेन्ड लिने कोसिस चाहिँ गरिरहेको छ। लगभग 440 नियर चाहिँ यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। 430देखि 440 भनेको बाई रेन्ज देखिन्छ, छ भने होल्ड गर्नु यति बेला। अब यसको चाहिँ लगभग 480देखि 500सम्मको टार्गेट राख्न सक्नुहुन्छ। बिएनएचसी पनि ठिकै छ कम्पनी, यसको पनि राइट सेयर आउनेवाला छ, तर अब अहिले एप्रुभ भइसकेको छैन। 40 लाख किता होइन। अब फन्डामेन्टल ठिकै छ, मिडियम खालको, यस्तो राम्रो त होइन, तर लो क्याप चाहिँ हो होइन। अब एउटा स्विङ पछि केही करेक्सन सानोतिनो देखिएको छ आजको दिनमा, अलिकति तल आउँछ होला, 430 नियर आउँछ कि होइन। 430 नियर आयो भने हजुरले यतातिर इन्ट्री गर्न सक्नुहुन्छ। माथि पर्नु भएको छ भने पनि लगभग 420देखि 30को एरिया चाहिँ हजुरले रिएड गर्न सक्नुहुन्छ। राइट सेयरको कुरा छ, लामो समयको करेक्सन पछि एउटा अपट्रेन्ड लिने कोसिसमा छ। लगभग अब यो चाहिँ अबको करेक्सन बाइङ अपर्च्युनिटी नै जस्तो लाग्छ है मलाई बिएनएससीमा पनि। छविलाल सरले म्याम सिक्लेसको बुक क्लोज डेट डिभिडेन्ड मात्रको हो कि राइटको पनि हो भन्नुभएको छ। डिभिडेन्डको मात्रै हो सर अहिले त है। अभिषेक सरले किन एकै दिनमा सेल गरेको पैसा आउँदैन नेपालमा, इन्डियामा जस्तो कहिले होला म्याम नेपालमा? तपाईँलाई नियमित सुन्ने गर्छु, आज फर्स्ट कमेन्ट गरेको छु, तपाईँको भिडियो एकदम राम्रो लाग्छ भन्नुभएको छ। Thank you so much sir. तर नेपालको पोलिसी नै त्यही छ सर, T+2 भन्ने हुन्छ, ट्रान्जेक्सन प्लस 2 दिन एक्स्ट्रा, त्यसपछि मात्रै अब राफसाफ हुने भन्ने नियम छ। अब त्यही नियम अनुसार चलिरहेको छ अहिले त। अब अरू त पोलिसीको कुरा भयो होइन। अब इन्ट्राडे सिस्टम आयो भने चाहिँ त्यो सिस्टम चाहिँ आजको आजै हुने सिस्टम हुनसक्छ। दीपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Jagdish सरलाई पनि धन्यवाद। बोनसको लागि एससिबी एमइएन बाई गरियो भन्नुभएको छ, ठिकै छ सर, बोनस मनपर्छ भने राम्रो कम्पनी छन्। एचआरएल कतिसम्म आउँदा आउँछ बाई जोन भन्नुभएको छ। एचआरएल 830तिर सर है, चार्ट नै हेर्नु पर्दैन, 830 नियर वेट गर्नु। भुवन सरले नमस्ते म्याम, आज त जिबिएलले हानेछ त भोलि फाल्नु पर्ला भन्नुभएको छ। अब आज नेगेटिभ सर्किट लागिहाल्यो होइन, बेच्न पाउनुभयो पाउनु भएन, के भयो सरको कुरा। पुण्य सरले सिबिबिएल कस्तो छ, बाई गर्दा कस्तो छ, कति पुग्छ भन्नुभएको छ। यो चाहिँ मिड टर्मको लागि अथवा लङ टर्मको लागि ठिक छ सर, अहिले स्विङ ट्रेडको लागि चाहिँ यो कम्पनी ठिक छैन। 1000 नियर बाई गर्ने हो, 1 करोड 58 लाख किता, फन्डामेन्टल राम्रो छ, बोनस क्यापासिटी राम्रो छ, अब दिन पाउने 25 भित्रको छ होइन, अब कति दिन्छ त्यो चाहिँ घोषणा भएको छैन, तर चाहिँ नेक्स्ट इयरहरूमा राम्रै होला होइन। फेरि पनि केही मुभ त लिएला, फन्डामेन्टल राम्रो कम्पनीहरू चल्दै गर्दा 1000 नियर चाहिँ हजुरले बाई गर्न सक्नुहुन्छ। सार्थोतन सरले शिवम र साइनको बाई पोइन्ट भनिदिनु न भन्नुभएको छ। शिवम 580 नियर सर, अब यो चार्ट नै हेर्न पर्दैन, 587मा छ, 570देखि 80को एरिया हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। अर्को साइन भन्नुभएको छ, साइनमा त्यस्तो स्ट्रङ मुभमेन्ट छैन, साइनमा वेट गर्नुभयो हुन्छ है। अहिले अब प्राइस एडजस्टमेन्ट पछि घट्दो क्रममा छ। साइन पनि लिने भनेको यो 380देखि 90को एरिया हो, तर साइडेज हुन्छ कि अथवा मोमेन्टम हेरेर हजुरले चाहिँ पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। ममता सरले नमस्ते म्याम, जोशी बाईको लागि कस्तो छ हेरिदिनु न भन्नुभएको छ। जोशी अघि मैले हेरिसकेको छु, अपरेटरको स्टक हो, एकदम टाइटली स्टप लस राखेर रिस्क लिनुहुन्छ भने लिन सक्नुहुन्छ 320 बिलो, 310देखि 20सम्मको एरियामा। अमर सरले चाहिँ म्याम जिसिआइएल कस्तो होला मिड टर्मको लागि, बोनस र राइट पचाएर 500 तक पुग्ला मिड या लङ टर्ममा भन्नुभएको छ। हुनसक्छ सर, अब त्यस्तो फन्डामेन्टल राम्रो त छैन, तैपनि नयाँ कम्पनी हो। अब अहिलेको रिपोर्ट हेर्दा ठिकै छ होइन, त्यही पनि 10% बोनस यसले चाहिँ अब गत वर्षहरूको मुनाफाबाट दिन लागिरहेछ, तर अबको नेक्स्ट रिपोर्टहरू पनि राम्रो आउन सक्छ होइन। अहिले फर्स्ट क्वार्टर कमजोर आयो भन्दैमा अब यो कम्पनी नै खराब भन्न मिल्दैन, नेक्स्ट क्वार्टरहरूमा प्रोग्रेस हुनसक्छ।
ठिकै छ अहिलेको रेटमा लिएर अब यो 500सम्म त पुग्ने सम्भावना देखिन्छ। अब राइट बोनसको तपाईँको प्राइस एडजस्टमेन्ट हुँदाखेरि त अब तल तल आउला, तैपनि अब एकैचोटि हुने होइन, त्यो कारणले गर्दा 500 फेरि पनि पुग्ने सम्भावना चाहिँ देख्छु मैले। गुनाखर सर, तिलप्रसाद सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. सुन्दर सरलाई पनि धन्यवाद। अनि शिव सर प्योरको सपोर्ट कता छ, लिन मिल्छ भन्नुभएको छ। प्योर अब अलिअलि बढिसकेको छ है, यो लिनको लागि चाहिँ हजुरले लगभग यसको सपोर्ट भनेको त अलिकति तलै छ सर है, 850तिर छ। अब यता स्विङ लोमा 850 60तिर पाउनुहुन्छ भने रिस्क लिन मिल्छ। लो क्याप हो तर एकदम टाइटली स्टप लस राख्नु होला हजुरले चाहिँ लगभग 820 बिलो क्लोजिङ दिन्छ भने अथवा 830 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने गरी रिस्क लिन सक्नुहुन्छ। डम्बर सरले वरुण सेलर होल्ड भन्नुभएको छ। वरुण अहिले होल्ड गर्नु न सर है, केही एक दुई दिन करेक्सन त्यसपछि फेरि साइडेज छ, मोमेन्टम केही लिएला अप ट्रेन्ड जाला, वरुण चाहिँ होल्ड गर्नु। अब यसको राइट लिस्टिङ भएको छ 1 करोड 5 लाख किता, फन्डामेन्टल ठिकै छ, 100 प्लस नेटवर्थ छ, होल्ड गर्नुभयो हुन्छ। शक्ति आचार्य सर हुनुहुन्छ होला, म सधैँ सुन्छु राम्रो विश्लेषण छ भन्नुभएको छ, धन्यवाद सर। रुद्र सरलाई पनि धेरै धेरै धन्यवाद। ICT 4G fact sir, thank you, thanks for update ma'am. SHPC र वरुण बाई गर्दा हुन्छ भन्नुभएको छ। हुन्छ सर, एसएचपिसीको पनि राम्रै छ मोमेन्ट, अहिलेको लागि भन्दा पनि केही मिड टर्मको लागि राख्न सक्नुहुन्छ। लगभग 520 नियर एसएचपिसी बाई गर्न सक्नुहुन्छ। वरुण पनि अहिले बाई गर्ने जोनमै छ, पार्सियली बाई गर्न सक्नुहुन्छ। रामकृष्ण सरले ओएचएल 745को बाई छ, टार्गेट कति हो भन्नुभएको छ। ओएचएल राम्रै कम्पनी हो होटलमा होइन, बढिसकेको छैन। हजुरले चाहिँ अब कतिको भन्नुभयो, 745, 716मा छ, धेरै लस छैन, अहिले होल्ड नै गर्नुभयो हुन्छ। यसको टार्गेट भनेको हजुरको लगभग 800सम्मको राख्न सक्नुहुन्छ फर्स्ट टार्गेट। समताको टार्गेट कति हो भन्नुभएको छ। समता अहिले किन्ने रेन्जमा छ है, 800 नजिक चाहिँ समता बाई गर्ने जोनमा हो भनिरहेको छु मैले, 820 नियर छ। अब यसको चाहिँ टार्गेट भनेको फर्स्ट टार्गेट हजुरले 900सम्मको राख्न सक्नुहुन्छ, त्यसपछि 1000 टार्गेट देखिन्छ। एसराम सरले म राम्रै मूर्ख बन्न पुगेँ आज, किन्न बस्ने भनेको बेचेर बिदाई गरिएछ, तनाव भयो। 1626मा किनेर 1462मा बेच्ने कस्तो मूर्खता, एकदम मार्केटले त्यसै काटा दिइराखेको छ भन्नुभएको छ। अब कहिलेकाहीँ त्यस्तो हुन्छ सर है, मिस्टेक हुन्छ होइन, हजुरको आज भएछ, अब हजुरले आज एक्सपेरिमेन्ट गर्नुभयो, अब यो मिस्टेकबाट चाहिँ हजुरले आगामी दिनहरूमा पक्कै पनि मिस्टेक गर्नु हुँदैन। अब कहिलेकाहीँ यस्तो हजुरको मात्रै होइन अरूको पनि हुन्छ, तर अब चाहिँ यस्तो हुने रहेछ भन्ने कुरा बुझिहाल्नुभयो, अबको दिनहरूमा चाहिँ केयरफुल हुनुहोला। नारायण सरले नमस्कार, पिएचसिएल बाई के हुन्छ भन्नुभएको छ। पिएचसिएल त हिजो सोध्नु भएको थियो, आज केही बढिसक्यो होइन, अलिकति हाई क्याप हो, भर्खर प्रमोटर अनलक भएको छ, तर अब अलिकति स्विङमा नै यसमा सप्लाई आउन सक्छ मलाई लाग्छ। अब यतिको कम्पनी योभन्दा अब अरू पनि छन् होइन, बढ्ने चान्स भएको स्टकहरू चाहिँ अब अरू हेर्नु भए पनि हुन्छ भन्छु मैले। अब यो 3 करोड 20 लाख किता हो, भर्खर प्रमोटर अनलक भएको छ, अब यो बढ्न त बढ्ला, बढे पनि सानोतिनो स्विङमा नै प्रफिट बुक हुने सम्भावना धेरै देख्छु। यसमा केही अपरेटरहरू अथवा कोही अलिकति लगानीकर्ताहरू अलिकति माथि फसेको जस्तो पनि लाग्छ, सानोतिनो स्विङ त आउला होइन, तर चाहिँ यसको अप्सनमा अरू नै हेर्नुभयो भने चाहिँ फन्डामेन्टल पनि त्यस्तो राम्रो छैन। अब आजको क्यान्डलले मात्रै बाई सिग्नल भ्यालिड भयो भन्न मिल्दैन, भोलिको अवस्था हेरेर अर्को डिसिजन लिनुपर्छ। मुकुन्द सरले म्याम नयाँ भए पनि प्राय सुन्छु, ए सरी म नयाँ भए पनि प्राय सुन्छु सिस्टर, राम्रो विश्लेषण गर्नुहुन्छ भन्नुभएको छ। Thank you so much sir, हजुरलाई सुझाव सल्लाह छन् भने पनि दिनुहोला। विमल सर नमस्कार भन्नुभएको छ, नमस्कार सर। विनोद सरले सिस एफएमडिबिएल 865 सरी 35मा बाई गरियो, सेल टार्गेट भन्नुभएको छ। एफएमडिबिएल 830मा बाई गर्नुभयो, ठिकै छ। हजुरले यसको टार्गेट चाहिँ लगभग 900देखि 950सम्मको राख्न सक्नुहुन्छ है। बलराज सरले एनआरएनमा लास्ट इयर फेक रिपोर्ट आएको हो भन्ने भन्छ नि म्याम, के सत्य हो भन्नुभएको छ। अब यो त हामीले भन्न मिल्दैन सर, हावाको भरमा होइन अथवा अरूले भनेको भरमा चाहिँ हामी यही नै हो भन्न मिल्दैन। यो चाहिँ अब अडिटरलाई थाहा हुन्छ, अडिटरले हेरेपछि मात्रै थाहा हुन्छ। तर मलाई लाग्छ क्लोजिङ रिपोर्ट चाहिँ फेक आउँदैन, बरु अहिले फर्स्ट क्वार्टरको रिपोर्टमा चाहिँ अब केही कुराहरू समावेश गर्न मिल्ने कुराहरूलाई पनि नगरेको हुनसक्छ। नेक्स्ट क्वार्टरमा राम्रो आउन सक्छ। यदि कसैलाई मार्केट घटाउनु छ भने अब अहिले फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर रिपोर्टले चाहिँ त्यस्तो ठुलो असर गर्दैन नि त। जस्तै क्लोजिङ रिपोर्ट भनेको त्यसले नेक्स्ट इयरहरूलाई पनि हिट गर्ने हुन्छ, त्यो रिपोर्ट भनेको सधैँका लागि हुन्छ भने यो फर्स्ट सेकेन्ड क्वार्टरमा चाहिँ केही तलमाथि हुनसक्छ। अहिलेको रिपोर्ट कमजोर देखिएको होला, तर क्वार्टर उता लास्ट क्वार्टरको भनौँ न क्लोजिङको रिपोर्ट चाहिँ पक्कै पनि फेक थिएन होला जस्तो चाहिँ लाग्छ है मलाई। स्पोर्ट्स अफिसियल सर नमस्ते म्याम, गुड एनालाइसिस भन्नुभएको छ, धन्यवाद सर। एसएनएलआई कतिमा सपोर्ट छ भन्नुभएको छ।
एसएनएलआई त 480मा छ सर सपोर्ट, 480तिर आउँछ भने फेरि बाई गर्न मिल्छ। चुलाई राउत सर उत्तम विश्लेषणको लागि धन्यवाद भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। वरुण सरले म्याम नन लाइफबाट बाईको लागि बेस्ट कुन होला भन्नुभएको छ। मैले अघि सेक्टर वाइज एनालाइसिसमा भनिसकेँ, मैले बाईको लागि बेस्ट त पिआरआइएन र एसपिआइएल नै देख्छु अहिलेको लागि। अरू त्यो बाहेक चाहिँ जस्तो एसटिआइसी अनि गएर युआइएलमा कुनै एउटा अनि एनएलजी एनआइसिएल लगायतका कम्पनी चाहिँ हेर्न सक्नुहुन्छ। कुबेर सरले we want next video भन्नुभएको छ, thank you sir, म नियमित आउने प्रयास गरिरहेको छु। विशाल सर एनआइएमबी 58ले राम्रो नै उठाएको छ जस्तो छ म्याम, हेरिदिनु ल भन्नुभएको छ। एनआइएमबी अब यति बेला त ब्याङ्कहरूले अकुमुलेसन नै गर्दै होला नि, ब्याङ्क नबढिकन बजार स्ट्रङली बढ्दैन, त्यो कारणले गर्दाखेरि अब एनआरएन सरी एनआइएमबी अनि ब्याङ्क जुनसुकै ब्याङ्क पनि अहिले अकुमुलेसनमा छ जस्तो लाग्छ। 58को 3,32,000 किता रहेछ भने 17ले 3,11,000 किता दिइरहेछ, सप्लाई पनि उत्तिकै छ, अब अकुमुलेसन पनि उत्तिकै छ। बायर र सेलरको अब घम्साघम्सी नै देखिन्छ ब्याङ्कमा चाहिँ होइन, तर अकुमुलेसन चाहिँ बिस्तारै हुँदैछ ब्याङ्कमा चाहिँ। भूपेश सरले चाहिँ सटिक एनालाइसिस म्याम भन्नुभएको छ। एसएचपिसी र सिक्लेसमा कुन किन्दा राम्रो होला? मैले हिजो पनि भने जस्तो लागेको थियो होइन। अब सिक्लेस भनेको नयाँ कम्पनी, हाई रिस्क हाई गेनवाला कम्पनी हो। अब रिस्क लिन चाहनुहुन्छ भने सिक्लेसमा लिन सक्नुहुन्छ, केही लो क्याप कम्पनी, अहिले फन्डामेन्टल पनि ठिकै छ, बिचमा स्विङ आउन पनि सक्छ होइन। अब एसएचपिसी भनेको रेगुलर बोनस दिइरहेको एउटा फन्डामेन्टल पनि स्ट्रङ कम्पनी, अब यो चाहिँ रेगुलर लङ टर्मसम्म राख्छु भन्नुहुन्छ भने एसएचपिसी बेटर छ। अहिले मोमेन्टम पनि केही पोजिटिभ देखिएको छ। अब लो क्यापमा लिन चाहनुहुन्छ भने सिक्लेस, अलिकति हाई क्यापमा अब केही समय होल्ड गर्न सक्छु भन्नुहुन्छ भने एसएचपिसी बेटर छ है। बिजी सर म्याम नमस्ते, मैले साहस 560 एकेपिएल 285मा अनि एनआइएससी भन्नुभएको छ 223मा किनेको, यो कुन चाहिँ रहेछ यो कम्पनी है किनेको, यसको प्रोफिट टार्गेट र स्टप लस कति राख्ने, लङ टर्ममा को लागि कुन स्टक बाई गर्दा होला भन्नुभएको छ। लङ टर्मको लागि मैले भनिरहेको छु होइन, अब अरू कम्पनीहरू हेर्न सक्नुभयो। यसैमा पनि साहस लङ टर्मको लागि ठिक छ, एकेपिएल पनि केही मिड टर्मसम्म राख्नु होइन ठिक छ। अब यो एनआइएससी भनेको बुझेन मैले, एनआइसी एसिया 223मा त होइन होला होइन, यो चाहिँ कुन चाहिँ कम्पनी थियो। अब यिनी दुइटै कम्पनी चाहिँ केही मिड टर्मसम्म राख्नु होइन, यिनी दुइटै अहिले तत्काल स्विङको लागि भन्दा पनि पछिको लागि बेटर छन्। अब लङ टर्मको लागि कुन स्टक भन्ने कुरा चाहिँ म नेक्स्ट अथवा कुनै बेला म भिडियो बनाउला अब नेक्स्ट विकतिर। रमेश सरले एचएलआई र आइएलआई सेल कि होल्ड, एचएलआई 370 आइएलआई 420 को भन्नुभएको छ। अब हाई क्यापबाट एचएलआई हो होइन, अब यसको चाहिँ मोमेन्टम त्यति स्ट्रङ छैन, हजुर चाहिँ अब लसमा हुनुहुँदो रहेछ, 380 370को बाई भन्नुभएको छ। अब एचएलआईमा चाहिँ हजुरले म बेचेर निस्किन्छु भन्नुहुन्छ भने अब एचएलआईलाई विचार गर्नु होइन, त्यही पनि एक दुई दिनको मोमेन्टम 370सम्म वेट गरेर। आइएलआई चाहिँ अहिले होल्ड नै गर्नु भन्छु मैले, केही लो क्याप पनि हो, आइएलआई सस्तो मध्येबाट यो चाहिँ होल्ड नै गर्नु। क्रिकेट सरले चाहिँ म्याम बोङ्गल 577मा किनेको सेल टार्गेट अझै कतिसम्म जाला भन्नुभएको छ। बोङ्गल आज त सर्किट लाग्यो होइन, ठिकै छ। अब योभन्दा अगाडिको हाई जुन 630 नियर 650 नियर छ होइन, यो हाईसम्म चाहिँ हजुरले टार्गेट राख्न सक्नुभयो। त्यसपछिको मोमेन्टम हेरेर अनि अब सेलिङ आए बुक गर्नु, अब होइन अब स्ट्रङ बायरहरू आए ब्रेकआउट दियो भने अब अर्को रेड क्यान्डल नबन्दासम्म चाहिँ होल्ड नै गर्नु। आजको भल्युम राम्रो छ, मोमेन्टम पोजिटिभ देखिन्छ, 650 पुग्न सक्छ। त्यतातिर चाहिँ हजुरले पार्सियल्ली सेल गर्दा हुन्छ यो एरियातिर, अनि त्यसपछि मोमेन्टम राम्रो देखिए होल्ड गर्नु है। लगभग हजुरहरूको कमेन्टलाई पनि मैले सकाइसकेको छु। भिडियो लामो भयो भन्ने सबैजनाको सल्लाह अनुसार चाहिँ मैले एकदम छोटो गर्ने प्रयास गरेको छु। अब हजुरहरूलाई सबै कुराहरू चाहे जतिको रिप्लाई नआउन सक्छ, त्यसको लागि चाहिँ मैले सरी भन्न चाहेँ है। म अलिकति सेड्युलले पनि टाइट छु, त्यो कारणले गर्दा अब मैले दुईवटा भिडियो बनाउने समय नभएको हुनाले एउटैमा सबै कुराहरूलाई समेट्दा गर्दाखेरि चाहिँ भिडियो लामो भएको छ। अब यसको लागि चाहिँ हजुरहरूलाई पनि अब सुन्दा दिक्क लाग्दो होला होइन, मैले सरी नै भन्न चाहेँ। अब हजुरहरूको सुझाव सल्लाह चाहिँ मैले अपेक्षा नै गरेको छु, म कसरी यसलाई म्यानेज गरौँ भन्ने कुरा चाहिँ मैले सुझाव सल्लाह पनि लिएको थिएँ, तर धेरैजनाको चाहिँ बेलुका नै भिडियो बनाउनु भन्ने सल्लाह आयो, त्यो अनुसार फेरि मैले यसैलाई एडजस्ट गरेको छु। हजुरको कमेन्टलाई पनि सकाइसकेको छु। कमेन्ट गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरको समय शुभ रहोस्। धन्यवाद।